बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनको तयारी तीव्र भइरहेको छ। यही भदौ 14 र 15 गते काठमाडौँमा हुने सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको छ। बिमस्टेक शिखर सम्मेलनमा सदस्य राष्ट्रका राष्ट्र तथा सरकार प्रमुख सहभागी हुनेछन्। बिमस्टेकले गरिबी निवारण, व्यापार तथा लगानी, यातायात र सञ्चार, ऊर्जा, पर्यटन, प्रविधि, कृषि, मत्स्यपालन, वातावरण तथा विपद व्यवस्थापन, जनस्वास्थ्य, सदस्य देशका जनता जनताबीचको सम्पर्क विस्तार, प्रति आतंकवाद र अन्तर्देशीय अपराध नियन्त्रण तथा जलवायु परिवर्तनलाई प्राथमिकताका क्षेत्रमा राखेको छ।
The nature and scale of today's problems demand collective commitment, collective efforts, and collective solutions. Our sub-region cannot be an exception to this fact. As a current chair of the BIMSTEC, Nepal is fully committed to making BIMSTEC process more effective, functional, and result-oriented. We have a long journey ahead. We have to move at a faster pace. We should nurture high ambition and take concrete steps to translate it into action.
सदस्य मुलुकबाट 10 जनाभन्दा बढी सहभागी हुने बैठकमा नेपालबाट प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहभागी हुनेछन्। बाँकी सदस्यबाट राष्ट्र वा सरकार प्रमुख को आउने अझै टुङ्गो लागिसकेको छैन। यसअघि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा शिखर सम्मेलनको तयारी भए पनि विभिन्न तहका चुनावका कारण स्थगित भएको थियो। सम्मेलनमा नेपालले आर्थिक विकास र अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माणमा जोड दिनुपर्ने परराष्ट्रविदहरू बताउँछन्।
मूलत अब यो यी देशहरूको बिचको कनेक्टिभिटी, बाटो, यो चाहिँ ट्रान्समिसन लाइन, रेलवे, जसले गर्दा चाहिँ आवत जावत खालि चाहिँ एरोप्लेनको भर पर्न नपरोस्, सडक, रेल, पानी जहाज यो सबैबाट चाहिँ आवत जावत गर्न सकियोस् र यो व्यापार, लगानी, अन्तर सम्बन्ध बढोस् भन्ने त्यसको मूल मकसद हो।
पाकिस्तानसँगको सम्बन्ध पटक पटक बिग्रिएपछि भारतको पहलमा सन् 1997मा यो क्षेत्रीय मञ्च परिकल्पना गरिएको हो, जसमा पाकिस्तान सदस्य छैन। बिमस्टेकमा नेपाल, भारत, बङ्गलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्यान्ड सदस्य छन्। यसको पहिलो सम्मेलन सन् 2004मा थाइल्यान्डमा भएको थियो। दोस्रो भारत र तेस्रो म्यानमारमा भएको थियो। सन् 2014मा तेस्रो शिखर सम्मेलन म्यानमारमा भएपछि चौथो शिखर सम्मेलन नेपालले आयोजना गर्न लागेको हो। म्यानमारपछि नेपालले यो सङ्गठनको अध्यक्षता गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।